जिज्ञासु मनहरूलाई स्वागत छ। आजसम्म हामीले थाहा पाइरहेको कुरा के हो भने पानी 100 डिग्री सेल्सियस अर्थात् 212 डिग्री फरेनहाइटमा उम्लिन्छ र 0 डिग्री सेल्सियसमा फ्रिज हुन्छ, आइस बन्छ। तर यो कुरा समुद्र सतह जहाँ एटमोस्फेरिक प्रेसर 760 mmHg हुने गर्दछ त्यो ठाउँमा मात्रै लागू हुन्छ। जति जति हामी समुद्र सतहबाट हायर एल्टिट्युडतिर उचाइतिर लाग्ने गर्दछौँ त्यति नै यसको पानीको उम्लने तापक्रम र जम्ने तापक्रम घट्दै जान्छ। तपाईँ अहिले पहाडको कुनै कुनामा अथवा हिमाली कुनै भेगमा हुनुहुन्छ भने त्यो ठाउँमा पानी 100 डिग्री सेल्सियसमा बोइल हुँदैन। तपाईँ भएको ठाउँमा पानीको उम्लने तापक्रम 100 डिग्री सेल्सियसभन्दा कम हुने गर्दछ। जस्तै हामी सगरमाथाको उचाइमा पुग्दा पानीको उम्लने तापक्रम 154 डिग्री फरेनहाइट अर्थात् 68 डिग्री सेल्सियस मात्रै हुने गर्दछ। 68 डिग्री सेल्सियसमै सगरमाथाको उचाइमा, सगरमाथाको शिखरमा पानी उम्लने गर्दछ र पानीको जम्ने तापक्रम 0 डिग्री सेल्सियसभन्दा न्यून हुने गर्दछ। छैन त अचम्मको विषय? आखिर यस्तो किन हुन्छ त? जति हामी समुद्र सतहबाट माथि जान्छौँ उति नै एटमोस्फेरिक प्रेसर, वायुमण्डलीय चाप कम हुँदै जाने गर्दछ, जसले गर्दा पानी थोरै तापक्रममा पनि उम्लने गर्दछ। खास रिजन यही हो। तपाईलाई यो कुरा बिल्कुलै नौलो लाग्यो र कहीँ कतै मन चसक्क छोयो भने कृपया लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यति बेरसम्म हेरिदिनु भएकोमा धन्यवाद।